सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफ्नो श्रीमान सम्पर्कविहीन भएर खोजिदिनु पर्यो भनेर आदरणीय दिदी अहिले हाम्रो अफिस चितवनको भरतपुर आइपुग्नु भएको छ। आज भदौको 19 गते पनि हो। श्रीमान सम्पर्कविहीन भएको 9 दिन हो। परिवारले खोजीका लागि धेरै प्रयत्न गरेको छ। बुझ्नुपर्ने खोज्नुपर्ने हरेक ठाउँमा प्रयास गर्दा पनि कहीँ कतैबाट आफ्नो श्रीमानको फेला नपरिसकेपछि उहाँहरू अति पीडामा हुनुहुन्छ। मैले उहाँको तस्बिर यहाँ सार्वजनिक गरेको छु। आदरणीय दाइलाई हजुरले कहीँ कतै कुनै अवस्थामा भेट्नु भएमा खबर गरिदिन आग्रह गर्छु। हजुर नमस्कार।
नमस्कार।
हजुरको शुभ नाम?
मेरो इन्दिरा भण्डारी।
इन्दिरा भण्डारी। घर कता?
हजुर, घर मर्स्याङ्दी गाउँपालिका लमजुङ।
लमजुङ।
हजुर हजुर हजुर, उतै।
उतै बसाइ उतै नै हो? श्रीमानको नाम?
सन्दीप भण्डारी।
सन्दीप भण्डारी।
हजुर।
कहिलेदेखि हराउनु भयो?
उहाँ यही भदौ 11 गते बिहान 9 बजे घरबाट हिँड्नुभएको, त्यसपछि कुनै सम्पर्कमै।
कति वर्षको पुग्नुभयो?
उहाँ 42 वर्ष हुनुभयो।
42 वर्षको।
हजुर।
बुवा सासू ससुराको नाम?
बुवा त हुनुहुन्न, बुवाको नाम चाहिँ ऐमान भण्डारी हो। आमा चाहिँ हुनुहुन्छ, आमाको नाम तिलकुमारी भण्डारी।
अरू बालबच्चा हजुरको के नाम?
मेरो बाबु छ एउटा, सनिस भण्डारी।
केही भन्न चाहनुहुन्छ श्रीमानलाई?
यदि जता हुनुहुन्छ जे हुनुहुन्छ, तपाईँलाई केमा चित्त दुखेको छ या त चित्त दुखेर हिँड्नुभयो अथवा के कारणले हिँड्नुभयो, जसरी हुन्छ घर आइदिनुहोस्, परिवार तपाईँको प्रतीक्षामा बसिरहेका छौँ।
एकदमै अति पीडामा हुनुहुन्छ। उहाँको खोजीका लागि परिवारले धेरै प्रयत्न गरेको छ। जस्तोसुकै अवस्थामा पनि हजुरले भेटे देखे खबर गरिदिनु पर्यो। पछिल्लो समय धेरै मानिसहरू हराएका घटनाहरू आइरहेका छन्। कति धेरैले नसोचेको घटनाहरू घटाइरहेका पनि छन्। परिवार अति पीडामा हुन्छ यस्तो अवस्थामा। आज लमजुङदेखि आफ्नो श्रीमान खोज्न भेटिने आशामा दिदी अहिले चितवन आउनु भएको छ। बच्चाले बुवा देख्न नपाएको अवस्था छ। आफ्नो आफन्तले आफ्नो घरको सदस्य भेट्न नपाएको अवस्था छ। अत्यन्तै पीडादायक कुरा हो। त्यस कारणले म आग्रह गर्छु दाई, परिवार ठुलो कुरा हो। एकछिन क्षणिकको रमाइलो, एकछिन क्षणिकको आवेगले जिन्दगी चल्दैन। जीवन चलाउन हरेक समयलाई सँगै जुधेर अघि बढ्न जरुरी छ। त्यस कारण तपाईँ बुझ्ने मान्छे पक्कै हुनुहुन्छ भन्ने लाग्छ। कुनै त्यस्तो कतैको बाटोमा हिँड्नु भएको छ भने नहिँडिकन एउटा परिवार सम्झेर, आफ्नो घर सम्झेर छिटो सम्पर्कमा आउन आग्रह गर्छु। आजलाई यति मात्रै भन्छु कि जहाँ हुनुहुन्छ आइदिनुहोस्। कसैले देखि नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 98514941, 9855051341 मा फोन गरिदिन आग्रह गर्छु। यो म्यासेज सबै नेपालीहरूसम्म प्रवाह होस्। नमस्कार।
यदि जता हुनुहुन्छ जे हुनुहुन्छ, तपाईँलाई केमा चित्त दुखेको छ या त चित्त दुखेर हिँड्नुभयो अथवा के कारणले हिँड्नुभयो, जसरी हुन्छ घर आइदिनुहोस्, परिवार तपाईँको प्रतीक्षामा बसिरहेका छौँ।
एकदमै अति पीडामा हुनुहुन्छ। उहाँको खोजीका लागि परिवारले धेरै प्रयत्न गरेको छ। जस्तोसुकै अवस्थामा पनि हजुरले भेटे देखे खबर गरिदिनु पर्यो। पछिल्लो समय धेरै मानिसहरू हराएका घटनाहरू आइरहेका छन्। कति धेरैले नसोचेको घटनाहरू घटाइरहेका पनि छन्। परिवार अति पीडामा हुन्छ यस्तो अवस्थामा। आज लमजुङदेखि आफ्नो श्रीमान खोज्न भेटिने आशामा दिदी अहिले चितवन आउनु भएको छ। बच्चाले बुवा देख्न नपाएको अवस्था छ। आफ्नो आफन्तले आफ्नो घरको सदस्य भेट्न नपाएको अवस्था छ। अत्यन्तै पीडादायक कुरा हो। त्यस कारणले म आग्रह गर्छु दाई, परिवार ठुलो कुरा हो। एकछिन क्षणिकको रमाइलो, एकछिन क्षणिकको आवेगले जिन्दगी चल्दैन। जीवन चलाउन हरेक समयलाई सँगै जुधेर अघि बढ्न जरुरी छ। त्यस कारण तपाईँ बुझ्ने मान्छे पक्कै हुनुहुन्छ भन्ने लाग्छ। कुनै त्यस्तो कतैको बाटोमा हिँड्नु भएको छ भने नहिँडिकन एउटा परिवार सम्झेर, आफ्नो घर सम्झेर छिटो सम्पर्कमा आउन आग्रह गर्छु। आजलाई यति मात्रै भन्छु कि जहाँ हुनुहुन्छ आइदिनुहोस्। कसैले देखि नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 98514941, 9855051341 मा फोन गरिदिन आग्रह गर्छु। यो म्यासेज सबै नेपालीहरूसम्म प्रवाह होस्। नमस्कार।